जननी जन्मभूमि स्वर्गादपि गरीयसी मदवान मदवान आर्कबाट then heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा देश जनता विकास समृद्धिलाई शिवधार्य गरेर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध आगो ओकलेर देशका कट्टर बैरी विरुद्ध सहसा खडा हुने सिंह चरित्रको व्यक्ति हौँ। हामी झुक्दैनौँ, चुक्दैनौँ। रविजी तपाईँ पनि अगाडि बढ्नुहोस्, तपाईँलाई करोडौँ जनताको साथ छ। को हुन् गगन थापा? म गगन थापाका पाँचवटा कुरा भन्छु। उनले राजीनामा दिने कि नदिने? सांसदबाट, राजनीतिबाट हात धुने कि नधुने? पहिलो कुरो, यदि उनी अन्तर्राष्ट्रिय कुनै देशमा हुन्थे भने भारत, चाइना, अमेरिका जहाँसुकै आफ्नो देशको महत्त्वपूर्ण सूचना, त्यो पनि जुलियन असान्जले लिक गरेको एउटा प्रतिवेदनमा छ, सिआइएको प्रतिवेदनमा। उनले 2008देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको सूचना विदेशी शक्ति केन्द्रलाई दिनु भने कम घात हो उनलाई।
दिएको छ है।
अब त्यो त स्पष्टै आइरहेछ त सबैतिर, तपाईँले देख्नुहुन्न, हेरिरहनु भएको छ, तपाईँ पढ्ने पत्रकार बुझ्ने। दोस्रो कुरो, प्याक्ट कृषि अनुसन्धान केन्द्र प्याक्टबाट बाख्रा पालनको निम्ति उनले अनुदान लिए, त्यो अनुदानको सदुपयोग कहाँ भयो? कोही काटेर भुटेर खाइयो, कोही के भयो भनेका छन्। र आज पनि गगन थापाले जब संसदमा आगो ओकलिरहेका हुन्छन्, खोरका बाख्राहरू म्या म्या भ्या भ्या गर्छन्।
दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो सामु प्रखर वक्ता, निडर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। उहाँसँग हामी रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने र रमेश खरेलको बारेमा कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँहरूलाई हाम्रो मिडियामा।
रूपकजी धेरै धेरै धन्यवाद। नमस्ते भाइ।
आजकल तपाईँले ठ्याक्क भनिदिनुहोस्, किन रवि लामिछानेको सपोर्ट गर्न थाल्नुभयो नि आजकल तपाईँले?
होइन, जब राम्रो काम हुन्छ, जब राष्ट्रमा एउटा नयाँ सूत्राधार बनेर विकास र समृद्धि सुशासनको भाग बनेर कोही युवाहरू नयाँ तरिकाले आउनुहुन्छ र शासन सत्ताको उपल्लो स्थानमा पुग्न सङ्घर्षरत हुनुहुन्छ भने कुन्ती मोक्तानको गीत जस्तो खुट्टा तान्दै गर भन्ने गीत गाउने एकाथरी हुँदै गर्छन्।
हजुर,
जस्तो कि अहिले रमेश खरेलजी आउनुभयो। हामी रविजी तपाईँ हरेक बाधा व्यवधान पन्साएर आज पनि मैले संसदमा देखेको थिएँ गगन थापाले अननेसेसरी राणो रुवाई गरिरहेका छन्। त्यो सब भ्रमको तुवालो चिरेर तपाईँ छ्याङ्ग सूर्योदय गराउँदै अगाडि बढ्नुहोस्।
रवि लामिछाने गृहमन्त्री भइसकेपछि उहाँको विरोध गर्यो भने आफूलाई समस्या पर्न सक्छ भनेर तपाईँले सपोर्ट गर्न थाले हो कि जस्तो लाग्यो मलाई।
ए भाइ, जुन बेलामा रवि लामिछानेजी चितवनमा थुनामा पर्नु भएको थियो, आज पनि भिडियो हेर्न सक्नुहुन्छ, त्यतिखेर सबभन्दा बुलन्द आवाज उठाउने दुई पाँचजना मध्ये म पुण्य गौतम पनि थिएँ। चितवन गएँ, त्यहाँ प्रहरीले लाठीचार्ज गर्यो, जिउभरि सुम्ला पर्ने गरी रवि लामिछानेलाई रिहाई गर भनेर त्यहाँ हामीले आन्दोलन गर्दा त्यहाँ कुटाइ पिटाइ खायौँ। त्यो इतिहास पनि रवि लामिछानेलाई थाहा छ। तपाईँहरूले पो रविजीलाई अहिले चिन्नुभयो। म स्टेफेन हकिङ्सले उहिल्यै कल्पना गरेको टाइम मेसिनमा बस्छु र 50को दशकमा फर्किँदा एउटा दृश्यलाई साक्षात्कार गर्छु। मेरो त उहाँ आमाको मावलीपट्टिको नातेदार हो।
ल ठिक छ, तपाईँले हिजोसम्म गर्नुभयो, अहिलेसम्म अलिकता गरिराख्नु भएको छ होइन?
रूपक, तपाईँलाई म एउटा कुरा भन्छु, सुन्नु न सुन्नु।
हजुर, होइन मैले भन्नु खोजेको
तपाईँ हिजोसम्म तपाईँ पहिला नायक हुनुहुन्थ्यो, बिचमा जोकर बन्नुभयो, फेरि खलनायक, अहिले नायक हुनुभयो भने म तपाईँलाई नायक भए बापत प्रशंसा गरौँ कि तपाईँको आलोचना गरौँ, मलाई बताइदिनुहोस्।
त्यसो भए रमेश खरेलले सहकारी ठग भनेर किन आरोप लाएर रासपा नै पार्टी त्याग्ने विचार गरिसके त?
कठै बडा रमेश खरेलजी अहिले हिंताबोधले ग्रस्त हुनुभएछ। रमेश खरेलजीलाई कुनै समय हामीले पनि वाह क्या राम्रो व्यक्तित्व, आहा यस्तो व्यक्तित्व जसले नेपाल प्रहरीमा एउटा छुट्टै इतिहास कायम गर्नुभयो। यो नेपाल प्रहरी आज सर्वेन्द्र खनालज्यू र रमेश खरेलज्यू जस्तो मान्छे भएर नै प्रतिष्ठित भएको छ भनेर तारिफको पुल हामीले पनि बाँधे हो। कुनै कसर बाँकी राखिएन। गृहमन्त्रीलाई चोर औँला ठडाएर यो देशमा भ्रष्टहरूलाई छोडिँदैन, ब्रिफकेसको आदान प्रदान हुँदैन भन्दा मान्छेहरू भावुक भएर आँखाबाट आँसु खसाले। यस्तो व्यक्ति भविष्यमा नेपाल प्रहरीको अर्गनाइजेसन हाँक्नुपर्छ। सर्वेन्द्र खनालज्यू जस्तो जसले इन्टरनल टेररिजम, आन्तरिक आतङ्कवादलाई समाप्त पार्नुभयो र सिन्डिकेट तोड्नुभयो, उहाँ जस्तो मान्छे चाहिन्छ भनेर त्यतिखेर प्रशंसा गरियो।
त्यसो त रमेश खरेलले नि म जस्तो स्वच्छ छवि भएको मान्छे छैन कोही भनेको छ नि त।
सुन्नुहोस्, ओ अब अहिले आएर सुन्नुहोस्,
स्वच्छ छवि भएकै कारण रासपा त्यागेको पनि हुनसक्छ नि दाइ यार।
ए ए ए रूपकजी, तपाईँको बारेमा मान्छेले अन्टसन्ट भ्रम पाल्लान्, तपाईँको यो हाउभाउ कटाक्ष कपाल हेरेर।
हजुर हजुर।
तर तपाईँ देवतुल्य हुनुहुन्छ भन्ने मैले बुझेपछि तपाईँको आलोचना गरौँ, म गर्दिनँ नि। तर तपाईँभित्र राक्षस छ अनि तपाईँ देउता जस्तो पल्टिनुहुन्छ अनि मैले झुटो प्रशंसा गरेर पनि भएन। जहाँसम्म रवि लामिछानेको समर्थनमा हिजो रमेश खरेल सडकमा उत्रिए, उनको सुशासन भन्ने पार्टी कतै थियो, अब त्यो पार्टी पनि विलय गरिदिए राष्ट्रिय स्वतन्त्र पार्टीमा। अहिले कुनै टेलिभिजन च्यानल जहाँ मैले काम गरेको थिएँ पहिला, त्यहाँ उहाँले कार्यक्रम सञ्चालन गर्नुहुन्छ। डिआइजीको ओहदामा पुगेको व्यक्तित्व के रमेश खरेलज्यूलाई हिजो थाहा थिएन यो कुराहरू? सहकारीका कुरा, सुशासनका कुरा।
हिजो थाहा भएन, आज थाहा पाएर छोड्यो, छोड्न खोज्यो नि त, आरोप लाउन थाले बल्ल।
ए भाइ, मान्छे त्यति लाटो हुँदैन। उहाँ के ए हिजोसम्म उहाँ केही हुनुहुन्न थियो? अनुसन्धान अधिकृत हुँदा उहाँलाई जति सूचना कसैलाई थियो, हिजो त उहाँले जाना जान बुझ पचाएर उहाँ रवि लामिछानेलाई स्वार्थवश काँधमा बोक्नु भएको भन्ने कुरा प्रमाणित भयो। मैले तपाईँलाई यो कुरा भन्नै पर्छ। आजको अवस्था हेर्ने हो भने सुन्नुहोस्, रमेश खरेलले आर्टिस्ट खबरमा एउटा इन्टरभ्यू दिनुभएको छ, त्यसमा उहाँले मसँग 50 करोडको सम्पत्ति छ भन्नुभएको छ। म अहिले रासोपाको मात्रै हेर्न, त्यो आरोप होइन के यथार्थ हो।
तपाईँले आरोप लाउँदा होइन, मैले भन्नु खोजेको तपाईँको भनाइअनुसार मैले बुझ्दा रमेश खरेल मन्त्री बन्न खोजे, रासपाबाट चुनावमा उठेर मन्त्री नबनिसकेपछि उहाँलाई फाइदा नहुने भयो भन्ने तरिकाले उहाँले रासपाको बारे रविको बारे विरोध गरे भन्ने लाग्यो तपाईँलाई?
यो कुरा सत्यको नजिक। ल, मन्त्री त हुने उहाँको आकाङ्क्षा थियो होला, म गृहमन्त्री बन्छु, प्रधानमन्त्री बन्छु भन्ने सपना पाल्न पाइयो। नेपाली नागरिक हो, सुरक्षाको एउटा माथिल्लो ओहदामा बसेर कन्ट्रिब्युसन गर्नुभयो, ठिक छ, उहाँलाई धन्यवाद छ। रोल मोडल डिआइजी पनि मानियो, उहाँको नाउँमा फिल्महरू पनि बन्यो होलान्। मान्छे कतिपयलाई अहिले पनि के लाग्छ भने रमेश खरेल वाह क्या बात भन्ने लाग्छ। तर जतिखेर मिलेनियम च्यालेन्ज कर्पोरेसनको पक्षमा उहाँले वक्तव्यबाजी गर्नुभयो, त्यो दिनदेखि मेरो मनबाट रमेश खरेल हट्नुभयो। नम्बर 1।
हजुर।
नम्बर 2, एमसिसीको उहाँले दलालीपूर्ण ढङ्गले प्रशंसा गरिसकेपछि मैले रमेश खरेलजीलाई चिनेँ। दोस्रो कुरो के छ भने उहाँले जति सुशासनका कुरा गरे पनि आज सबै मान्छेले के लेख्न थाले फेसबुकमा, तपाईँले भनेको 50 करोडको सम्पत्तिको स्रोत देखाउनुहोस् न, त्यसलाई शुद्धिकरण गर्नुहोस् भन्न लागे। किनभने काभ्रेको खरेलथोकमा जन्मिएको उहाँ कुनै असाधारण अरबपति करोडपतिको छोरो भन्दा पनि साधारण परिवारमा जन्मिया हो।
त्यत्रो वर्ष जाइरहेको
ए यत्रो वर्ष जागिर खाना साथ डिआइजी हुनासाथ धन आकाशबाट बर्सिन्छ।
डिआइजी समेत भएको
यहाँ अरू डिआइजीहरू हामीले चिनेका छैनौँ, कतिपय स्वच्छ छविको डिआइजीहरू हामीले चिनेका छैनौँ। धन आकाशबाट बर्सिँदैन। आइजी भएको व्यक्तित्वहरूको पनि पचासौँ करोडको सम्पत्ति छैन, हामीले पनि धेरै मान्छे चिनेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँले त अरूलाई हिलो छ्याप्नुभयो, चोरहरूलाई ठडाउनु भयो, सुशासनको कुरा गर्नुभयो, भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्नुभएको रमेश खरेलज्यू।
एउटा राम्रो व्यक्तिले, स्वच्छ छवि भएको व्यक्तिले त्यति सोच्न पाउनु त उहाँको।
ओहो, एउटा कुरो म तपाईँलाई भन्छु, जोसेफ स्टाडा भन्ने फिलिपिन्समा एकजना राष्ट्रपति भए।
हजुर
उनले फर्डिनान्ड मार्कोस भन्ने त्यहाँको करप्टेड सबभन्दा भ्रष्ट राष्ट्रपतिको खुनखुत्रो उतारेर उनले स्पेस बनाए। अन्तत जोसेफ स्टाडा भन्ने ती राष्ट्रपति त्यो फर्डिनान्ड मार्कोस भन्दा पनि भ्रष्ट गए गुज्रेको निस्किए। त्यस कारणले गर्दाखेरि कसैको विरुद्ध हिलो छ्याप्नु भने ऊ सुशासनको पक्षमा आउनु भने अहिले गगन थापाको कुरा गर्नु छोडिदिउँ, रमेश खरेलजी त अब एउटा टेलिभिजन प्रस्तुता हुनुभयो।
सुन्नु न, लामिछानेमाथि आरोप लागेको छ नि, त्यो आरोप लगाइसकेपछि अब गृहमन्त्रीको पद हट्न सक्छ कि सक्दैन?
एउटा कुरो सुन्नुहोस्, आरोप भन्ने कुरो त्यसो भए गगन थापालाई पनि 5वटा आरोप छ। उनले सांसदबाट राजीनामा दिने कि नदिने? नम्बर 1, 2008देखि उनी अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका छन्। It means कतिपयले अमेरिकी एजेन्ट बनेका छन्।
उनले राजीनामा दिने होइन, उनले त सहकारी ठग्नेहरूलाई हतगडी लगाइन्छ भन्ने जस्तो कुराकानी गरेको छन्, पदै हटाउन खोजिराखेको छन्।
होइन, उनी अदालत होइनन्, उनी अनुसन्धान गर्ने सिआइबी होइनन्, उनी केही पनि होइनन्।
सांसद त हो नि, मन्त्री हो।
सांसद भनेको कुनै सार्वभौम सत्ता सम्पन्न जनताभन्दा माथि छैन। यहाँ राइट टु रिकल भयो भने सांसदलाई पनि जनताले फिर्ता बोलाउन सक्छन्। हाम्रो संविधानमा त्यो अधिकार पनि राख्नुपर्छ।
तपाईँले गृहमन्त्रीको राजीनामा दे भनेर संसदमा गएर राजीनामा माग्न पाउनु भएको छ?
गृहमन्त्री गगनले सुन्नुहोस्,
उहाँले त पाउनु भएको छ नि त, अधिकार छ उहाँमा।
गगनले जसो जसो बाहुन बाजे उसै उसै स्वाहा। गगनले घिन्ताङ घिन्ताङ गरेको तालमा रवि लामिछानेजीले मारुनी नाच्नुपर्ने। को हुन् गगन थापा? म गगन थापाका 5वटा कुरा भन्छु। उनले राजीनामा दिने कि नदिने? सांसदबाट राजनीतिबाट हात धुने कि नधुने? पहिलो कुरो, यदि उनी अन्तर्राष्ट्रिय कुनै देशमा हुन्थे भने भारत, चाइना, अमेरिका जहाँसुकै आफ्नो देशको महत्त्वपूर्ण सूचना, त्यो पनि जुलियन असान्जले लिक गरेको एउटा प्रतिवेदनमा छ, सिआइएको प्रतिवेदनमा, उनले 2008देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको सूचना विदेशी शक्ति केन्द्रलाई दिनु भने कम घात हो।
दिएको छ है।
उनलाई अब त्यो त स्पष्टै आइरहेछ त सबैतिर, तपाईँले देख्नुहुन्न, हेरिरहनु भएको छ, तपाईँ पढ्ने पत्रकार बुझ्ने। दोस्रो कुरो, प्याक्ट कृषि अनुसन्धान केन्द्र प्याक्टबाट बाख्रा पालनको निम्ति उनले अनुदान लिए, त्यो अनुदानको सदुपयोग कहाँ भयो? कोही काटेर भुटेर खाइयो, कोही के भयो भनेका छन्। र आज पनि गगन थापाले जब संसदमा आगो ओकलिरहेका हुन्छन्, खोरका बाख्राहरू म्या म्या भ्या भ्या गर्छन्। अर्का एकजना चिल्ला चाप्ला ओखलढुङ्गा बादर रड्ने भिरबाट फ्याङ्लो झोला बोकेर काठमाडौँ आएर करोडौँको सोफिस्टिकेटेडको महल जोड्ने एकजना महानुभाव हुनुहुन्छ, जसले संसदमा भाषण गर्नासाथ मान्छेहरूले आफ्नो महँगो घडी हेर्न थाल्छन् कति बजेछ भनेर। त्यस्ता सांसदहरूको गोठ पालेर नेपाली काङ्ग्रेस नव उदारवादको ढाक्रे बनाएर खोच्याङ खोच्याङ गरेर अगाडि बढिरहेको छ। चीनमा कोमिङताङ भन्ने एउटा पार्टी थियो जो डाइनोसर भएर कालान्तरमा समाप्त भएर गयो। नेपालमा प्रजा परिषद जस्तो सकारात्मक भूमिका खेल्ने टङ्क प्रसादजीको पार्टी त विलय भएर गयो। नेपाली काङ्ग्रेस अहिले बुलेट ट्रेनको गतिमा कोमिङताङ पथमा छ। अनि अर्को कुरा गगन थापालाई म अर्को कुरा भन्न चाहन्छु। गगनजी, डाक्टर राजकुमार रौनियार जो कुनै समय बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति हुनुहुन्थ्यो, it means vice chancellor, उहाँले के भन्नुभएको थियो भने तात्कालीन स्वास्थ्य मन्त्रीलाई खन खन 15 करोड गनेर दिएर ठेकी कोसेली टक्राएर सलामी टक्राएर मात्रै मैले त्यो पद हासिल गरेको हो भनेर उनले शक्ति केन्द्रहरूलाई जवाब दिए।
सुन्नु न,
अख्तियारलाई धैर्यता गर्नुहोस्, धैर्यता गर्नुहोस्, let me tell. अर्को कुरो, गगन त्यस बेला स्वास्थ्य मन्त्री को थियो मैले भन्नु पर्दैन, त्रिचन्द्र क्याम्पसमा उहाँ सोभि सभापति हुँदा अहिले पनि बेरुजु निस्किरहेको छ, त्यसको फर्सेट भएको छैन, त्यसको जवाबदेही त उहाँले दिनुपर्छ कि पर्दैन। अनि अर्को, यो रवि लामिछाने के हो र स्टेरियो टाइपले मिडियामा ट्याउ ट्याउ गरेर स्पेस लिएको मान्छे हो, यो ओभर रेटेड पात्र हो, यसले +2सम्म पढेको छ, म त स्नातकको त भन्नुभएको छ।
होइन उहाँले भने नि ठिक
सुन्नुहोस्, उहाँलाई म करारी जवाब दिन्छु। गगनजी सुन्नु न, तेरिका सुन्नुहोस् ध्यान दिएर।
होइन, सुन्नु न, एउटा क्वेसन मैले यसै सोधिहालेँ तपाईँ। गगन थापा त ढुङ्गा हानेर आन्दोलनमा उत्रेर मन्त्री बनेको, रविले हानेको छैन अनि के हो भन्न पाएन।
यहाँ दिनौँ ढुङ्गा र इँटा बोक्ने मान्छे छन्, उनले त एक सिजनमा हाने, ढुङ्गै हान्ने मान्छे खोज्नुहुन्छ भने ढुङ्गै ढुङ्गा हान्ने मान्छे छन्, सबैलाई राज्यमा लैदिने।
होइन, रवि चाहिँ आन्दोलनमा ढुङ्गा हानेर आउनु पर्छ कि पर्थेन?
अनि ढुङ्गा हान्नु नि अन्तिम योग्यता हो, बन्दुक बोक्ने नि अन्तिम योग्यता हो, ध्वंस गर्नु नि सबभन्दा ठुलो योग्यता हो भने मेरो भन्नु केही पनि छैन।
आन्दोलनमा पुलिसले लगेकै छैन रवि लामिछानेलाई एकचोटि नै, अनि कसरी?
ए बाबा, अनि चितवनमा त थुनिनु हो नि भाइ, तपाईँका आँखा र कान अलिकति चनाखा बनाउनु पर्यो क्या।
त्यो त एउटा पत्रकार मारिएको आरोपमा लगेको हो नि।
ए बाबा, हिरासत गएकै भरमा यदि ठुलो पद पाउने हो भने म 30 चोटि हिरासत गएँ, मलाई प्रधानमन्त्री बनाइयोस्, यस्ता बेतुक्का कुरा गरेर हुन्छ? हुँदैन। नियतिलाई यही मन्जुर हुनेछ कि मलाई बहुत अपसोच हुनेछ, आगामी चुनावमा मैले गगन थापालाई कम्तीमा 10,000 मतले त्यो क्षेत्रबाट परास्त गरेर संसदमा फुलमाला लगाएर जानु छ र देशको जनताको सेवा मैले गर्नु छ। गगन भनेको नेपाली काङ्ग्रेसभित्रको ओभर रेटेड नेता र देशी विदेशी शक्ति केन्द्रले पुलपुल्याएर लाड प्यारमा पालेको एक हिसाबको राजगुण्डा जस्तो व्यक्ति हुन्। मैले आज यो शब्द पहिलोचोटि प्रयोग गरेँ। गगनजी, तपाईँको नैतिकता छ भने हिजोसम्म रवि लामिछाने जतिखेर पहिलो कार्यकालको लागि deputy prime minister, home minister हुनुभएको थियो, त्यतिखेर तपाईँले किन यो प्रश्न उठाउनु भएन? तपाईँलाई एउटा घमण्ड छ, घमण्डको सातौँ आसमानमा पुग्नु भएको छ। जननेता कमरेड मदन भण्डारीपछि नेपालको सर्वश्रेष्ठ वक्ता म हुँ। म पुण्य गौतमसँग एउटै स्टेजमा तपाईँ आधा घन्टा टिकेर देखाउनुहोस्।
अनि
संसदको अन्तर्राष्ट्रिय स्तरको उत्कृष्ट माइक जसमा आवाज 5 गुणा बढी हुन्छ, त्यसमा फ्याँकिएको आवाज बलिउडको नायकको जस्तो राम्रो हुन्छ, त्यो माइकमा बोलेर ठुला कुरा गर्नुहुन्छ, स्टेजमा बोल्ने होइन।
रविलाई सबैले सपोर्ट गरिदिन पर्ने।
तपाईँ मसँग आएर एउटै मञ्चमा डिबेट गर्नुहोस्, देश जनता विकास समृद्धिको पक्षमा तपाईँको आवाज बुलन्द हुन्छ कि मेरो?
सुन्नु न,
मैले तपाईँलाई भनिरहेको छु। अहिले तपाईँलाई मैले उदारो आश्वासन दिए जस्तो लाग्छ, तर एउटा कुरा ख्याल गर्नुहोला, रवि लामिछानेको तुलनामा गगन थापा यो केही पनि होइन। एक्जिट पोल हेर्नुहोस्, गगन कि रवि भनेर चुज गर्ने अप्सन दियो भने गगन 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 भन्नुपर्ने नि, तर रवि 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 आइरहेछ।
मन्त्री पहिला को भएको? पहिला मन्त्री को भएको?
ए पहिला हुँदैमा ठुलो हुन्छ। त्यसो भए यो देशमा सबभन्दा पहिला राणा शासक गर्ने श्री तीन महाराज भए, उनीहरूको पूजा गर्ने मैले, बिरुदावली गाउने, हनुमान चालिसा गर्ने, घन्टी हल्लाउने, त्वमेव माता।
हजुर। तर राणा शासनमा त राम्रो थियो रे, राम्रो थियो रे।
ओहो, क्या मजाको कुरो गर्नुभयो यार। त्यही भएर त लक्ष्मीप्रसाद देवकोटा जस्तो महान व्यक्तित्वहरू थुनिनु पर्यो।
काठमाडौँ, भक्तपुर, ललितपुरको सबै जग्गा जोगाएर राखेको थिए रे। अहिले घर विद्यालय कल कारखाना बनाएर अहिले अन्न उब्जनी फल्ने ठाउँ छैन, त्यही इन्डियाबाट ल्याएर खान परेको छ अहिले सर।
त्यो बेला ए भाइ सुन्नु, जोगाएको होइन के तपाईँको, मसँग तपाईँलाई 1 घन्टा ट्युसन पढाउने सोच आयो, तपाईँ मसँग 1 घन्टा क्लास लिनु पर्यो समसामयिक राजनीतिक विषयमा।
कुन विषयको? कुन विषयको?
सुन्नु,
म विश्व बुझेर बसेको छु।
त्यतिखेर राणाहरूले जनताको सम्पत्ति
तपाईँले ट्युसन पढाउने भन्नुभयो नि, तपाईँ राजनीतिमा लागेको मान्छे होइन, यति बेला तपाईँ मन्त्री भइसक्थ्यो। यदि मैले मसँग भेट भएपछिबाट मैले तपाईँलाई सिकाएको भए थिएँ बुढा,
यो भविष्यवाणी हो, भगवान्ले तथास्तु भन्नु।
म प्रधानमन्त्रीसम्म बनाउन सक्ने गरी मसँग त्यति दिमाग छ।
सुन्नुहोस्, को कसलाई प्रधानमन्त्री बनाउनु?
तपाईँ बन्ने भए पनि बनाउन सकिन्छ, आइडिया छ कि?
ल यो ठट्टा नगरौँ, अहिले ख्याल ठट्टा भन्दा पनि सुन्नु सुन्नु मेरो कुरो म तपाईँलाई भन्दैछु।
ल त्यसो भए अब सुन्नु न, र यो रमेश र के
अघिल्लोचोटि चान्स पायो भन्दैमा त्यो महान हुँदैन। त्यसो भए जन्मिन ढिला भयो, त्यसकारण म अभागी भन्ने एउटा मिथक सृजना गर्नुपर्ने हुन्छ, एउटा न्यारेटिभ भाष्य बनाउनु पर्ने हुन्छ।
ए
त्यो कुरा गलत छ। तपाईँलाई यति कुरा भन्न चाहन्छु, रवि लामिछाने भनेको अहिले युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्की जस्तो चम्किएको व्यक्तित्व, त्यसकारण उहाँले पछाडि फर्केर हेर्नुहुन्न। रवि लामिछाने भनेको यस्तो चम्किलो सूर्य हो, यस्तो चम्किलो बत्ती हो, जहाँ पुतली भएर
यो अहिले कोही श्रीलङ्का भागे रे, सुन्नु न पुण्य सर, कोही श्रीलङ्का भागे रे, कोही इन्डिया भागे, यो मोहरालाई समातिसकेपछि के
ए बाबा भाग्नै पर्छ, भागाभाग हुनुपर्छ, बरु नाका टाइट गर्नु पर्यो क्या।
किन भागे रविले? हजुर,
जो जो जहाँ भाग्न खोज्छन् तिनीहरूलाई करापज्याप बनाउने संयन्त्र बनाउनु पर्यो। र अर्को कुरो नाका टाइट गर्नु पर्यो।
नाका टाइट गर्नु पर्यो।
नाका टाइट गरेर जहाँबाट जो ढिम्किन पनि नपाउने गरी सिल्ड गर्नु पर्यो। किनभने यी विदेशी दलाल एजेन्टहरू, यी भ्रष्टहरू
रविमाथि पुरै भरोसा छ तपाईँलाई त्यसो भए?
रविजीमाथि भरोसा नगरेर को माथि गर्ने? सम्माननीय पूर्व प्रधानमन्त्री सदैव अध्यक्ष नेकपा एमालेका सदैव अध्यक्ष कमरेड केपी शर्मा ओलीजी र अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र रवि लामिछानेजीले मोर्चाबन्दी गरेर देशमा केही गर्न चाहिरहनु भएको छ। वाह क्या बात, अगाडि बढ्नुहोस्। जस्तो रवि लामिछानेजीको विषयमा मैले तपाईँलाई एउटा कुरा के भन्नु छ भने रवि लामिछाने अब टेस्टेड हुँदै हुनुहुन्छ। ठिक छ, रवि लामिछाने उहाँको परीक्षण हुँदैछ क्या।
के टेस्टेड भने?
रवि लामिछाने खरो उत्रिँदै हुनुहुन्छ।
ए परिचय
रवि लामिछाने विरुद्ध अनगिन्ती आरोपहरू यिनीहरूलाई लागे होला र अदानी काण्डमा हामी करापज्याप गर्छौँ, के गर्छौँ, उहाँलाई लागेका अनेक आरोपहरू आरोप मात्रै हुन्, त्यो प्रमाणित भएको छैन। त्यसकारण भोलि अदालतबाट रविजीले भन्नुभएको छ त म दोषी प्रमाणित भयो भने हतकडी लगाइदिउँला, कुन ठुलो कुरा हो भन्नुभएको छ।
प्रचण्डले नि
त्यसकारण आज देशमा जनताको भोइस बनेर जब रवि लामिछानेजी अगाडि आइरहनु भएको छ, उदयमान युवाहरूको एउटा उपस्थिति भएको छ राष्ट्रिय राजनीतिमा, त्यसैले गगन थापालाई आफ्नो भविष्य अन्धकार देखेर अहिले चिन्ताले सताएको छ।
सुन्नु न, प्रचण्डले नि केही होइन भने है।
योभन्दा अगाडि उनी मानव 6 महिनासम्म शीत निन्द्रा सुतेको कुम्भकर्ण भइदिए, उनलाई थाहै रहन्छ। योभन्दा अगाडि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन हामी तयार छौँ, म प्रधानमन्त्री हुन्छु, तर मभन्दा अगाडि नै रविजीलाई किन नबनाउने भनेर लबिङ गर्ने गगन थापा, तपाईँको यो नकचरो तर्कको कुनै पनि जवाब छैन। मैले फेरि पनि भन्छु, मलाई बहुत अपसोच हुनेछ 84 वा त्योभन्दा अगाडि मध्यावधिमै मैले तपाईँलाई कम्तीमा 10,000 मतले पराजित गरेर संसद छिर्नु छ।
तर सुन्नु न, एउटा राजनीतिमा पुण्य सर सुन्नु न, राजनीतिमा कति खेल हुन्छ, उसको पद नखुस्काइकन त अर्कोले पद खान पाएन नि त, यस्तो त पाइन्छ नि त।
त्यो पर्दैन क्या।
अनि गल्ती कमी कमजोरी त खोतल्ने हो नि, होइन र?
सुन्नु न भाइ रूपक भाइ, तपाईँको भाग खोसेर मैले अगाउनु हुँदैन। राजनीतिमा प्रतिस्पर्धीहरूलाई हराइन्छ, चाहे त्यो जोसुकै पिता माता जो आए पनि प्रतिस्पर्धी शत्रु होइन। कोही कोहीले शत्रु ठान्छन्, तर हाम्रो राजनीतिमा लोकतन्त्रमा शत्रु भन्ने हुँदैन, शत्रु कमाउनु पनि हुँदैन। जहाँसम्म गगन थापाजीको अहिलेको स्टेप भनेको शत्रुवत छ, राइभल होइन, प्रतिस्पर्धी होइन।
हामी गगनलाई टुङ्गो लगाउँ। अब अहिले तपाईँले भने जस्तो गगन थापालाई नि धेरै
त्यसमा एउटा काम गरौँ त, उहाँले एउटा असाइनमेन्ट हामीलाई दिनुभएको छ, अमेरिकी सेना आयो भने मलाई चारपाटा मुडेर थानकोट कटाइदिनु।
के दिनुभयो, थानकोट काट्नु होला भने छ
अमेरिकी सेनाहरूले ब्यान्ड बजाइसकेका छ।
आछ।
अब गगन थापाजी बहुत बाठो हुनुहुँदो रहेछ, उहाँको शिरमा कपाल भए पो चारपाटा मुडेर सुँगुरको पाटो झुन्ड्याएर उहाँले भने जस्तै थानकोट कटाउनु, कपालै छैन। गगन थापाको शिरबाट झरेको कपाल जसरी उम्रिँदैन, त्यसै गरी नेपाली काङ्ग्रेसको बुद्धिको भाँडो बिर्को जो बन्द भएको छ त्यो खोल्नेवाला छैन।
धेरै गगन थापाको खुइलो नखन्नुहोस्, तपाईँकोमा नि फेरि त्यसो भए उता अमेरिकी सेनाको बुट बजारेलाई।
ए बाबा, यो देशको मातृभूमिको रक्षाको लागि मेरो शिरमा छातीमा जसको बुट बज्रिन्छ बज्रियोस्। नेपाल आमालाई जहिले पनि जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदवान मदवान अर्कोबाट then heaven.
तर न्यायको लागि अगाडि बढिरहनुहुन्छ तपाईँ।
आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा देश जनता विकास समृद्धिलाई शिवधार्य गरेर देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध आगो ओकलेर देशका कट्टर बैरी विरुद्ध सहसा खडा हुने सिंह चरित्रको व्यक्ति हौँ। हामी झुक्दैनौँ, चुक्दैनौँ। रविजी तपाईँ पनि अगाडि बढ्नुहोस्, तपाईँलाई करोडौँ जनताको साथ छ।
केही भन्नु छ?
बवाल कि तपाईँको यो dialogue खुब मनपर्छ सब दर्शकहरूलाई पनि मलाई पनि।
Thank you, धन्यवाद, Thank you, thank you.
रमेश खरेल र रविको बिचमा त अब चिसो पस्यो, यो टक्कर कसले जित्ला त?
एउटा कुरा के छ भने खरेल भनेको खरानी होइन, तपाईँले यो कुरा ख्याल गर्नुपर्छ। खरेल वंशको वंशवृक्षमा फुलेको एउटा फुल वा खरेल वंशवृक्षको कुलदीपक हुनुपर्ने भए श्री अच्युत कृष्ण खरेलज्यू जस्तो नेपाल प्रहरीको एउटा हमेसा प्रातः स्मरणीय आइजीको सच्चा चेलो हुनुपर्ने रमेश खरेलजीले कहाँ कहाँ के के गर्नुभयो, म अरू कुरा केही पनि भन्दिनँ। रमेश खरेलजी, तपाईँले अहिले बाटो भेराउनु भएको छ, कृपया आफूलाई करेक्सन गर्नु। यो कुरा
रासोपाले कारवाही गर्न सक्छ कि सक्दैन यो रमेश खरेललाई?
मैले सुनेसम्म यदि मेरो सूचना झुटो होइन भने भरे भोलिसम्म रासोपाको तर्फबाट रमेश खरेलजी अब रासोपामा रहनु भएन भन्ने एउटा कडा वक्तव्य आउँदैछ। That's all.
ए रासोपाबाट
यदि मेरो सूचना झुटो छैन भने पक्का।
अब सोध्न पर्ने, मैले सोध्न पर्ने कुरा सोधिसकेँ, तपाईँलाई भन्न मन लागेका कुरा केही बिर्सिनु भएको छ भने भनिदिनु होला।
तपाईँले मलाई रूपक बाँसुरीको बाँसुरी नसुनेर मेरा कान टट्याएको वर्षौँ भयो। तपाईँले अब आउँदाखेरि बाँसुरी पनि बोकेर आउनु होला, तपाईँको नाम जस्तै बजाइदिनु न, सुनाउन ल ल है साथीहरू, सुन्ने हो।
बाँसुरी त यहीँ झोलामा छ नि।
एउटा पुण्यजी, तपाईँलाई केही दिन अगाडि मात्र एउटा स्कुलमा अमेरिकाको लगभग 5 देखि 7 जनाको अमेरिकी ड्रेसमै छिरेर बाजा बजाइराखेको एउटा दृश्य सामाजिक सञ्जालमा निकै भाइरल भयो, तर सरकार अहिलेसम्म मौन छ।
हजुर,
साँच्चीकै सरकार यति बेला नेपालमा एमसिसी घुसिसकेको यो एउटा ज्वलन्त उदाहरण हो त?
अब यसलाई यसरी हेर्नुपर्छ। यसको जवाफ त सबभन्दा पहिला गगन थापाजीहरूले दिनुपर्छ, किनभने होइन रवि लामिछानेजीले समयक्रममा दिनु होला।
गगन थापाले कि रवि लामिछानेले?
गगन थापाजीले त्यतिखेर छाती पिटेर के भन्नुभएको थियो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी घातक होइन, यसबाट अमेरिकी सेनाको नेपालमा इन्ट्री हुँदैन, ढुक्क हुनुहोस् भनेर भन्नुभएको थियो। आज अमेरिकी एयरफोर्स वा स्थल सेना नेपाल छिरेर ब्यान्ड बजाइरहेको अवस्थामा पनि गगन थापाहरू ओठमा भोटे ताल्चा ठोक्ने, कानमा ठेडी कोच्ने, आँखामा पट्टी बाँध्ने काम किन गरिरहनु भएको छ? यसको जवाब मलाई चाहिएको छ।
त्यसो भए अब नेपालमा हत्या, हिंसा, चोर, डाका, गुन्डा, बलात्कार, जघन्य अपराध घट्यो घटे गर्छ है।
होइन, यसरी त भन्नु हुँदैन। अमेरिका पनि हाम्रो मित्र राष्ट्र हो, कुनै पनि देशको आत्मसम्मानमा, तर उसको भू राजनीतिक हो।
किन गृहयुद्ध बनाइदिन्छ अरे त एमसिसीले? गृहयुद्ध बनाउँछ अरे, घर घरमा दाजुभाइ फुटाइदिन्छ अरे, झैझगडा पार्छ अरे।
ए सुन्नु न, सुन्नु, यो यति सस्तो र हल्का फुल्का कुरा नगरौँ, किनभने चीनलाई रणनीतिक रूपमा घेरा हालेर आफ्नो वैश्विक वर्चस्व भन्छ त्यसलाई ग्लोबल डोमिनेसन कायम गर्न अमेरिकाले नेपाललाई परेड ग्राउन्ड बनाउने सम्भावनालाई हामीले दृष्टिगत गर्न सकेनौँ। इन्डो पेसिफिक स्ट्रेटेजीसँग सालनाल जोडिएको एमसिसी नेपालमा लागू भइरहँदा गगन थापाजीहरू त अमेरिकी सीता खाएर गीता गाउने मान्छे, उहाँले त आफ्नो असाइनमेन्ट पुरा गर्नु होला, तर नेपाली जनताको लागि त्यो प्रियकर कुरा होइन। हामीले नो thanks भन्नु पर्थ्यो एमसिसीलाई, त्यो सकेनौँ।
सकेन।
अब योभन्दा बढी कुरा नगरौँ।
तपाईँले समय दिनुभयो, आफ्नो विचार ज्ञानगुणकै कुरा त होला नि है।
बाँसुरी बजाउने कि
बाँसुरी त अब के।
हो? ल, thank you धेरै।
ल ल, धन्यवाद है। ल ल।